तुला राशि।
अर्को राशि तुला हुनेछ। जब राजाको कुरा आउँछ उहाँ पराक्रमी हुनुहुन्थ्यो भनेर आउँछ। जब क्षत्रियको कुरा आउँछ, हातमा तरवारको कुरा आउँछ भने उहाँ वीरताको प्रमुख हो भनेर आउँछ। जब यस्तो समय आयो पुष महिनामा तपाईको पराक्रम स्थानमा सूर्यनारायण वा राज्य सत्ता नै तपाईको पराक्रमको हातमा छ भने केही कुराहरू जित्नको लागि तपाई तयार हुनुहुन्छ र तपाईको हातमा तरवार पनि छ, तर ज्ञानको तरवार छ। आर्थिक उन्नतिको हिसाबले पनि एकदम राम्रो छ। जब करियर नयाँ जबहरू पाउनको लागि पनि एकदम राम्रो छ। तपाई जहाँ टेक्नुहुन्छ यो तपाईको हुनेछ, जे समाउनुहुन्छ यो तपाईकै हुनेछ। त्यसैले म के भन्छु भने सही ठाउँमा टेक्नुहोस्, ज्ञानमा टेक्नुहोस्, संस्कृति परम्पराहरूमा टेक्नुहोस्। यो तपाईको लागि म यसैबाट माथि आउँछु भनेर केही त्यसको लागि शुभ काम गर्नुहोस्, समाजमा टेक्नुहोस् र समाजको लागि अरूलाई माथि ल्याउनको लागि चाहिँ अगाडि लिएर आउनुहोस्, यो राम्रो हुनेछ। तपाई तुला राशिको व्यक्तिलाई म हृदयदेखि के भन्छु भने जब तपाई तुला भन्ने बित्तिकै तौलिने हो, एकापट्टि ढक हुन्छ, एकापट्टि पल्लामा सामान राखिन्छ। तपाईले समाज, संस्कृति, यो देश, आफ्नो परिवार, आफ्नो साथीभाइ, वरिपरिको परिस्थितिलाई जति दिनुहुन्छ त्यो ढक हो र जति पाउनुहुन्छ त्यो सामान हो। पाउने तपाईको हजारौँ गुणा बढी हुनेछ र जहिले पनि तपाईले जित्नुहुनेछ। किनभने तुला राशिको यस्तो पराक्रमी हुनुहुन्छ, तपाई उद्भव हुनुहुन्छ कुनै कुरालाई नयाँ क्रिएसनमा पनि, कुनै भनौँ न फेसनको क्षेत्रमा, इन्जिनियरिङको क्षेत्रमा, होइन इनोभेसनको क्षेत्रमा, डक्टर अथवा अटोमोबाइल्स अथवा लाखौँ किसिमका इन्जिनियरिङका क्षेत्रमा होस् अथवा मेडिकल साइन्सको क्षेत्रमा होस्, तपाईँले केही कुरा दिनुभएको छ। अब यस्तो समय आयो तपाईँको आत्मा पनि साक्षात्कार हुनेछ, परिवारले पनि तपाईँको लागि केही सकारात्मक कुराहरू गर्ने अवस्थिति हुन्छ। तपाईँले जहाँ बल गर्नुहुन्छ त्यो उठाउन सक्नुहुनेछ। तपाईँ भलै पहरो बोक्न सक्ने मानसिकतामा हुनुहुन्छ भने पहरो पनि बोक्न सक्ने अवस्थिति छ। म तपाईँलाई यसरी किन भन्दैछु भने तपाईँको आत्माकारक जुन सूर्य हुन्छ पराक्रम स्थानमा छ र ज्ञानकारक जुन बृहस्पति हुन्छ त्यसले चाहिँ भाग्यभावमा बसेर तेस्रोमा दृष्टि दिइरहेको अवस्थिति छ। यो महासंयोग, यो विशाल संयोग तपाईँको जीवनको लागि उन्नति पथको लागि अगाडि बढ्नको लागि पुष महिनाबाट चाहिँ बाटो खोल्ने अवस्थितिमा छ र भाग्योदयको समय छ। र